सरकार चाहिँ मेरो सरकार बनायो। ऊ बेला श्रीपादको सरकार हुन्थ्यो, सम्बोधनमा सम्मान नगरिकन आउँथ्यो, अनि अन्तमा पशुपतिनाथले कल्याण, सबैको कल्याण गरून्, जय नेपालबाट सम्बोधन अन्त्य हुन्थ्यो। त्यही प्रवृत्तिमा सरकार हिँड्दैछ, त्यो प्रवृत्तिमा हिँड्दैछ। हामीले बनाएको पुष्ट संवैधानिक बाटो गणतन्त्रको बाटो हो। गणतन्त्रको देखासिकी गर्दा कमनवेल्थका देशहरूलाई खोजिराख्नु पर्दैन। 2047, 1947मा स्वतन्त्रता पाएका देशमा कसरी सम्बोधन गरिन्छ हेर्नु पर्दैन। हामीले 2064-65को निर्वाचन पछाडि गणतन्त्रलाई 2065 जेठ 15 गते हामीले संविधानमा लेखिसकेपछि त्यसबेला निर्वाचित पहिलो प्रधानमन्त्रीले तयार गरेको, सरकारले तयार गरेको सम्बोधनदेखि मेरो सरकार भन्ने चलन गयो, सरकार मात्रै भन्ने चलन हामीले सुरुवात गऱ्यौँ। त्यही चलन चल्दै गयो। अघिल्लो वर्ष पनि राष्ट्रपतिले सरकारलाई यस सरकार भन्ने गर्नुभएको थियो, यसपालि मेरो सरकार भयो। माफ गर्नुहोस्, भाषागत कुरा मात्रै होइन, शैलीको कुरा मात्रै होइन। प्रधानमन्त्रीज्यू, सरकार अनुरोध गर्छु, आम नागरिकका बीचमा यो कुरामा शङ्का छ। राष्ट्रपतिजीलाई, त्यो संस्थालाई, सम्मानित संस्थालाई आम नागरिकको आलोचनाको पात्र नबनाउनुहोस्। गणतन्त्रप्रतिको जनताको विश्वासलाई किल्चेर हिँड्ने काम नगर्नुहोस्। घन्टौँ बाटोमा ट्राफिक जाममा पर्खिने जनताहरू, मिनटौँ, बिसौँ, पच्चिसौँ, तिसौँ मिनट हवाईमा बाटोमा घुम्न बाध्य जनताहरू, अनि हरेक दिन यो मोहल्ला यसो बनाइन्छ, यो मोहल्ला यसो बनाइन्छ भनेर सुन्ने जनताहरू, अनि टिका बक्सँदाखेरि पनि मान्छे उभिने अनि बसेर टिका बक्सने पुरानो शैली देख्दै जाँदा जनताको मनमा साँच्चै आशंका जागृत भएको छ, गणतन्त्रलाई यो सरकारले जोगाउँछ कि जोगाउँदैन भनेर। त्यो कामबाट देखाउनुहोस्। त्यसैले हामीले संशोधन राख्यौँ। यो सरकार नेपालको सरकार हो। नेपालको संविधानले नेपालको कार्यकारिणी अधिकार नेपाल सरकारको नाममा प्रयोग हुनेछ भनेर लेखाएको छ, कसैको मेरो सरकारको नाममा होइन।